Hey everyone, this is me Sandeep KC. So today in this video we are actually going to configure the FTP server. It might go beyond that, होइन, त्योभन्दा धेरै पनि गर्न सक्छ। अब हेरौँ पहिला कति हुन्छ, त्यो कतासम्म जान पुगिन्छ होइन, त्यही अनुसारले गरौँला। So without wasting your time I am opening हाम्रो रकी सर्भर होइन, जसमा चाहिँ हामीले के भन्छ FTP server चाहिँ हामीले एक्चुअली कन्फिगर गर्छ यसमा चाहिँ। सो फर्स्टमा के छ भन्दाखेरि चाहिँ यदि एकैचोटि यो भाग गर्न लागेको हो भने चाहिँ अपडेट या न्यानोहरू डाउनलोड गरेर राख्दा बेटर हुन्छ अलरेडी होइन। यसमा चाहिँ यदि सुरुमा गर्दै हो भने चाहिँ अपडेट कमान्ड अनि न्यानो कमान्ड डाउनलोड गरेर राख्नु होइन। अनि पछाडि अर्को भनेको अपग्रेड कमान्ड पनि चलाउनु, अनि त्यसपछि रिबुट गरेर फेरि ओपन गर्नु होला होइन। तर अहिले म त्यो गर्दिनँ किनभने अलरेडी हामीले म्याक्सिमम् अगाडि गरिसकेका छ तिनी चिजहरू। So we are not going to show again and again होइन, त्यही सेम कुरालाई अगेन एन्ड अगेन कति देखाउनु, झन्झट मात्रै हुने चिज हो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छ भन्दाखेरि डाइरेक्टली VSFTPD वाला चाहिँ डाउनलोड गर्छ। So sudo dnf install dash y, okay dash y अनि सी इन्स्टल गर्ने VSFTPD, यसलाई इन्स्टल गर्ने हो। मैले I think okay sorry ए भने मैले त के गरेँ मैले NP 070598, okay so clear. के हो मेरो हातै नदबेको। ओके सो म के गर्छु भन्दा sudo dnf install dash y अनि VSFTPD install गर्ने हो। मेरो चाहिँ इन्स्टल भइसकेको छ होइन। यो इन्स्टल गरिसक्यो भने चाहिँ I think यो गरिसकेपछि ओके सुडो न्यानो के भन्छ चेक गर्ने भनेको छ, स्टार्ट गर्ने भनेको छ कन्फिगरलाई चाहिँ। सुडो सिस्टम सिटिएल होइन, इनेबल के हो, इनेबल VSFTPD यसलाई इनेबल गरिदिने। सुडो सिस्टम सिटिएल ओके भन्न चाहिँ सुल्टो भनिन्छ, गर्दाखेरि चाहिँ उल्टो गरिन्छ। ओके यो गर्ने अनि पछाडि सुडो सिस्टम सिटिएल स्टार्ट त हो, स्टार्ट VSFTPD गर्ने होइन। अनि त्यो गरिसकेपछि स्टार्ट हुन्छ त्यो चाहिँ। यसको चाहिँ स्क्रिनसट लिने जो मैले अलरेडी लिइसकेको छु होइन। सो यसको चाहिँ लिँदा बेटर हुन्छ। अनि त्यस पछाडि हेरौँ अर्को के हेरौँ भन्दाखेरि चाहिँ लेटर अन गरौँला अरू चाहिँ के छ। अनि त्यस पछाडि छ कन्फिग गर्ने होइन। सो कन्फिग गर्नको लागि हामी जान्छ सुडो न्यानो स्ल्यास इटिसी स्ल्यास के हो यो VSFTPD slash VSFTPD dot conf यसमा जाने। सो यसमा गइसक्यो भने चाहिँ के भनेको छ अर्को, सो नो, फर्स्टमा नो भयो। अनि नो भयो, नो भनिसकेपछि यस क्वेसनमा के के देखाउने भनेको छ त्यो हेरौँ न। अनि त्यो अनुसारले स्क्रिनसट लिन पनि सजिलो हुन्छ कि। डिएनएस डिएचसिपी यो गरिसक्यो। डकुमेन्ट इन्स्टलेसन कन्फिगरेसन स्टेप्स भन्छ। ओके सो हामीले यो पुरा पुरा इन्स्टलेसन स्टेप्सहरू देखाउनु पर्छ। So user creation and permission है, okay user creation and permission पनि दिनुपर्ने। Provide screenshot of successful file transfer, okay screenshot of okay okay कन्फिगरवाला देखाउँदैछ, देखाउनु पर्ने भयो त्यसको सबै। सो यो फाइललाई कन्फिगर गरेको देखाउनु पर्ने हुन्छ। सो के गर्ने भन्दाखेरि नो नो एसएस अलरेडी छ, अनि बचेको यसलाई चाहिँ कमेन्ट गरिदिने, यसलाई चाहिँ ह्यासट्यागले कमेन्ट गरिदिने होइन। अनि C DIR message, okay so अब यसको चाहिँ एउटा स्क्रिनसट लिउँ है, विन्डोज एस, किनकि धेरै नै छ यो, त्यो कारणले गर्दाखेरि हो। You can just make sure कि त्यसम्म चाहिँ स्क्रिनसट लिन सक्ने मिलोस्।
So port 20 DIR message port 20 मा के छ? Yes, okay. So यसलाई कन्ट्रोल जेड होला होइन, यताबाट ल्याउन यसलाई। Okay, so first ल भन्दा त सेकेन्ड, थर्ड, फोर्थ, अनि fifth, sixth, अनि seventh, seven. Okay, actually good होइन, एउटा लियो। सो चारमा चारभन्दा पनि अझै छ यार यसैको सात, किनकि इनेबल गरेको छ नि त डिआइआर मेसेजलाई। Okay, port 20 S, okay ठिक छ। And then if you want you can have होला। यसमा नि एस। सो यसको हरेक स्टेपहरूलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ सायद, किनकि एक्सप्लेन गर्नै पर्ने होला सायद जहाँसम्म लाग्छ। ल अबे यार किन दब्दैन? यो देखाउने एउटा टेन्थ स्टेपमा यो हो। So 10th step, actually 10th step होइन यार, यो एट्थ स्टेप होला, सेभेनसम्म लेखे जस्तो मैले। So it's eighth step होइन, एन्ड then okay eighth पछि लेसन नौ वाला एक्चुली यो हुन पर्यो है होइन। This is non as एउटा यो भयो, एउटा यो भयो। सो कन्फिगर गर्नु पर्यो। ओके, सो यसलाई हामी के भन्न सक्छौँ? Ninth, nine, so nine है त। अनि अर्को। सो हामीलाई स्काई खोज्न पर्यो। जो स्काई भन्ने छ, कता कता स्काई भन्नु छ, त्यो स्काई खोज्न पर्छ। Sky value, okay okay okay, यहाँबाट। सो यति कता स्काई देखिरहेको, ए माथि यहाँ छ स्काई म्याग्लिङ हरियो, यसको हटाउनु पर्यो हामीलाई होइन, एउटा यसको हटाउने, एउटा अरे यसको हटाउने होइन। सो यसमा चाहिँ कन्ट्रोल अप्सन एस अनि टेक अ स्क्रिनसट अनि this is 9 वाला थियो, यो चाहिँ भयो हाम्रो 10, अनि यो चाहिँ भयो हाम्रो 10th step. So 10th स्टेपमा यो गर्ने होइन, अनि यसै कपी रुट खोज्नु छ। Okay, so root local user S, okay, एउटा यु एउटा, okay, so this is 11. Okay, this is actually 11 step. So I think directly okay, so I think we can do कि यो गर्न सकिन्छ बेटर त, जस्तै सिएच रुट यसलाई पनि त डिफल्ट फलोज होइन, यसलाई पनि हटाउने हो। And then I think next भनेको अलाउ राइटेबल सिएच रुट। अनि यति चाहिँ एड पनि गर्नु पर्यो। ह्या? ओके।
सो यहाँ चाहिँ के हुन्छ? Allow CS root, okay, equals to yes. उन्नाइसमा LS cuts enable S, LS cuts enable S, cuts enable S. This is 11. Okay. So यसलाई 11 को रूपमा राख्न सकियो। Where it is. Okay. So this is good. This is actually good. Okay. So Sandeep नै आउँथ्यो यार सुरुमै, के साह्रो नामसँग भएको के म। Okay. Oh my god. So this is 12. Okay. So this is 12 position, I think. 1, 2, 12. अच्छा, त मैले राम्रो लेख्नु लागेन स्क्रिनमा। Ah, this is much more better. अरे यार। Oh my god. So then I don't know why control O enter control X. Okay. So यसले के गरेछ? Then check गरेछ त को होइन र? So okay, then sudo nano slash etc भित्र slash vsftpd slash के हो ch root आउँदैन त root underscore underscore list underscore list भित्र। ओके, सरी, ए भने किन आउँदैन आउँदैन भनेर। ओके, के लेख्ने हो त यहाँ? ओके, यहाँ नाम लेख्ने हो। ओके, कन्ट्रोल ओ के छ NB07059 control O control X होइन।
ओके, सो के भनेको छ भन्दाखेरि यहाँ क्लाइन्टको नाम चाहिँ डिफ्रेन्ट छ भने चाहिँ त्यो पनि एड गर है भनेछ है। सो क्लाइन्टको नाम पनि सेम हुन पर्यो रे, बट मेरो त सेम नै छ युजर नेम चाहिँ दुइटैको, त्यो कारणले फरक चाहिँ परेन। So if different, okay, that is actually good. So यो पनि देखाइदिउँ न है। यो आउँछ कि फेरि यसको लागि के गर्न सकियो भन्दाखेरि, okay, so what you can do is clear. Okay, so यो is यस फेरि आउँदैन यस। ओके, यो भन्दा त डाइरेक्टली कन्फिगै गरे बेटर हुन्छ नि त है। भन्न खोजेको चाहिँ यसलाई नि होइन, यो गराउने यस यस होइन, अनि so this is it and अरे यार, ओके, सो ओके, अनि के हो 14 हो यो, 14 वाला, 14 हो कति हो, 3 4 हो यार, 14 होइन यार, 4 हो त्यो। 4 भनेपछि कमान्ड के छ, sudo nano slash etc slash vsftpd slash something root थिएन र, ch root list, ch root underscore list. Okay, so यही नै हो। भनेपछि ब्ल्याङ्क अझै थप्दिने हो। सो यसमा आउँछ अनि यसमा चाहिँ 5 यहाँ आयो होला फेरि 5, यस्तो हो कि। ओके ओके आयो आयो। सो भनिसकेपछि समथिङ लेखिदिउँ, समथिङ लेखिदिन्छु फेरि। अनि त्यस पछाडि के गर्ने, सुडो ओके स्ट्याटस चेक गर्ने है। Control X sudo status, okay, this is good. So हामीलाई यसको स्क्रिनसट चाहियो एउटा। Enable भनेपछि okay, so this is it, something something. Okay, so एउटा अर्को एउटा कमान्ड चलाउने भनेको छ यसले। सो क्लियर अनि यसमा के sudo set sable dash p permission लागि ल, अनि ftpd underscore full underscore access 1 है हो इनभ्यालिड पी ठुलो हो क्या? Okay, sorry. Okay, के गरौँ भन्दाखेरि के होइन। ओके, सो एक्सेस अन यहाँ चाहिँ पी क्यापिटल हो है, क्यापिटल पी हो। सो त्यो कारणले गर्दाखेरि यो आउनुपर्ने हो। Okay, this is good. Okay, it might be good, I don't know, but okay, so sudo हाम्रो पुरानो कमान्ड sudo system ctl होइन, enable होइन, ss now vsftpd यो गर्नु पर्यो। Okay, this is good. Again यसलाई पनि हटाइदिने। इनेबलको ठाउँमा रिस्टार्ट होला, स्टार्ट, ओके स्टार्ट, अनि यस्तो गराइदिने, स्टार्टको ठाउँमा स्ट्याटस, ओके, अनि यसै यो हालिदिने होइन। अनि त्यसपछि स्क्रिनसट धमाधम लिने। सो एउटा यहाँबाट स्क्रिनसट लिन पर्ने हुन्छ, धेरै टाइम वेस्ट नगरौँ यसको लागि एउटा। ओके, सो अर्को भनेको कहाँ थियो? भिएसपिडी ए भने र हात पनि सिधै हुन। ओके, अहिले यो भयो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ स्टार्ट र इनेबल थियो, एउटा यता जान्छ एउटा यता जान्छ। Okay, this is enough, this is more than enough. Okay, अनि समथिङ लेखिदिन्छु, कन्ट्रोल भी, अनि सो एक्चुली राम्रो यत्तिकै ठिकै हुन्छ। त्यसपछि चाहिँ ओके, फायरवालको राख भने चाहिँ एफटिपी वाला होइन। ओके, सो फायरवालको राख भनेको छ, त्यो कारणले गर्दाखेरि हामी फायरवालको कमान्डहरू राख्छौँ है तिनवटा। अनि यहाँ चाहिँ म समथिङको ठाउँमा फायरवाल लेखिदिन्छु, द्याट बुझिन्छ ट्याक तिनवटा राख्दाखेरि that will be much more enough. Okay, समथिङको ठाउँमा चाहिँ फायरवाल राख, फायरवाल कन्फिग होइन, कन्फिग नलेखौँ, कन्फिगर। अनि यसमा क्लियर गर्ने उनीहरूलाई sudo firewall dash cmd dash dash permanent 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 dash dash add dash port, port होइन यार, ड्यास सर्भिस सर्भिस ड्यास के हो, कुन सर्भिस हो, FTP service हो। Okay, so success, and then firewall dash cmd dash cmd dash dash runtime dash 2 dash okay dash dash permanent dash permanent के भन्छ? Make sure Polkit agent is running on the application as a super user. Okay, मैले सुडो लेख्न बिर्सेँ। This is actually good. Again उ गरौँ है, किनभने म के गराउँछु भन्दाखेरि क्लियर गरिदिन्छु अनि सुडो ओके फेरि Firewall sudo अगाडि चाहिँ मैले सुडो लेख्नु बिर्सेको थिएँ, सो त्यो भएर यो आएको थियो, सक्सेस आउनु पर्यो। रिलोड हो, okay, CMD reload, so dash dash reload, okay, so success आयो। यति नै हो होइन तिनवटा command. And list all ls dash l। के भन्छ यसले? Okay, ls। यो होइन यार, यो त हुँदै होइन। Sudo firewall cmd list all नै स्पेस ड्यास ड्यास लिस्ट के हेर्न खोजेको यसले dash all. Oh sorry, target default आउँछ त यार, यस्तो त केही पनि थिएन त। ओके, सो भन्न खोजेको यो होइन, यो त्यसमा यसो स्क्रिनसट लगाइदिउँ होइन। कहाँबाट भन्दाखेरि यहाँबाट I think यो होइन, यसलाई छोडिदिने होइन। अनि यसरी तिन माथिसम्म लगाउँदा that will be much more enough. अनि यसरी कमान्डलाई म हल्का उ गराइदिन्छु, कमान्डलाई म उ गराइदिन्छु, एफटिपी सुडो सुडो होइन, अरे यार ए कलर नै डिफ्रेन्ट गराइदिउँ, ब्लुइस वाला। Success success success, okay, this is it होइन। यही त हो चाहिएको फोटो यही नै थियो। कन्ट्रोल भी, अनि यसमा यो वाला, that will be much more enough होइन। 7 8 8 डट, अनि अब 8 डटमा अनि त्यस पछाडि चाहिँ के चाहियो भन्दाखेरि क्लियर गरिदिने। अनि sudo chmod space 777 होइन, मतलब लाइक फुल दिइसकेको। अनि यसलाई चाहिँ के गराउनु भनेको छ, सुडो एमकेडी, पहिला त एमकेडिआर चला भने फेरि यार। Okay, sudo mkdir mk make directory np070593। Okay, यहाँभित्र हामीले ऊ राख्छ होइन, डट म आफ्नो नाम लेखेँ सन्दीप केसी होइन, फोल्डरको नाम हो यो चाहिँ सन्दीप केसी। ओके, मेरो डाइरेक्टरी बन्नुपर्छ, एलएस ड्यास एलएस एलएस गऱ्यो भने चाहिँ ओके छ है त, है। सो अब चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ दिनुहोस् सुडो chmod 777 भनेको चाहिँ अल रिड र राइट के भन्छ त्यो पर्मिसनहरू दिएको हो। अनि सी 777 अनि कसलाई दिने हो, ओके डाइरेक्टरीलाई। ओके, सो np070593 dot Sandeep KC भन्ने डाइरेक्टरीलाई दिन पर्यो। सो एलएस ड्यास एल लिएर पर्मिसन हेऱ्यो भने चाहिँ DRWXWD। Okay, so we gave the okay, so sudo make ls यो आयो। यो डाइरेक्टरीलाई हामीले पर्मिसन दियौँ होइन।
सो यो पर्मिसनको नम्बर नै देखाइदिन्छु। सो कसरी हुन्छ भनेर यो वाला आउँछ यहाँ। Okay, so this is it, यति नै हो। सो पर्मिसनको नम्बर हेर्नको लागि पर्मिसन नम्बर इन लिनक्स यति हाल्दैन आउनु पर्ने हो I think. Okay, so इमेजमा जाउँ, कुनै एउटा सजिलो टेबल हेरौँ जहाँबाट चाहिँ थाहा हुन्छ ट्याक्क। ओके, यहाँ छ त। यहाँ हुन्छ कि त्यो ओनरको लागि के हुन्छ, 4 भनेको रिड, डब्लु भनेको डब्लुको लागि 2 हुन्छ। धेरै हेर्न पर्दैन, यतिको लागि हेऱ्यो भने चाहिँ 4 2 यो टोटल गरेर 7 हुन्छ। टोटल 7 गरेर रिड राइट एक्जिक्युट चाहिँ उसको लागि मिल्छ। 5 लेख्यो भने चाहिँ, ए 6 लेख्यो भने चाहिँ रिड राइट ओनरलाई मिल्छ होइन, 7 अगाडिको नम्बरको। सो 4 2 1 हुन्छ, सबैमा 4 2 1 हुन्छ। अनि हामीले 7 7 7 लेख्यो भने के हुन्छ, रिड राइट एक्जिक्युट ओनरको लागि हुन्छ, रिड राइट एक्जिक्युट ग्रुपको लागि हुन्छ, रिड राइट एक्जिक्युट कसको लागि हुन्छ, अदरको लागि हुन्छ। 777 mean that 777 and 0 लेख्यो भने चाहिँ read write execute, read write execute ग्रुपको लागि चाहिँ हुन्छ भने अदरको लागि चाहिँ हुँदैन, त्यस्तो हुन्छ। त्यसरी चाहिँ हामीले एक्चुअली गराउँछ है। सो यति यार कस्तो भयो त यस क्लासमा त होइन। अनि यही नै हो, यो घोक्न चाहिँ पर्दैन, जतिखेर जे चाहिन्छ त्यतिखेर गराउने हो। सो हेर्दा हुन्छ रिड राइट एक्जिक्युटवाला कमान्ड। सो 777 भनेको चाहिँ सबैको लागि हुन्छ। अनि सी नेक्स्ट भनेको त्यसको फोटो खिचेर राख्यो होइन। अब चाहिँ उबन्टु खोल्ने होइन, and then let's go to Ubuntu. Okay, Ubuntu हाम्रो यो क्लाइन्टवाला सर्भरमा अपडेट गरिसकेको छ, पर्दैन अपडेट गर्न। यो कुन वाला हो? ओके, सो हामी छिटो मिल्छ र हामी त यसले भनेको अनुसार त isn't it risky bro? Okay, let's फर्स्टमा हेरौँ है त। ओके, भनेपछि हामीलाई के इन्स्टल गर्नु पर्यो? एलएफटिपी इन्स्टल गर्नुपर्ने हुन्छ। कति मिनटको भिडियो भयो यो? 38 मिनट, त्यही पनि धेरै चाहिँ होइन यार, 38 मिनट हिजोको मुकाबलामा त। Sudo apt dash y dash install के हो यो? not found रे। किन आयो त नट? एउटा खोल्ने एउटा, मेरो दिमाग कहाँ गइरहेछ यार। Terminal sudo apt install dash y lftp. Okay, done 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 done. Okay, so यसको एउटा पिक्चर लिइहालौँ।
Think this will be enough. अरे यार, 8 भनेपछि 9 वाला चाहियो होइन, 9 समथिङ भनेर चाहिँ म लेखिदिन्छु, पछि चाहिँ यसमा हेरौँला होइन, पछि नै हेरौँला यसलाई। अहिले चाहिँ यस्तै लेखिदिएँ। ओके, 10मा पनि म लेख्छु सेम थिङ। ओके, सो 24को भर्जनमा छौँ होइन। हामीलाई चाहिँ भनेको छ कि के गरा भनेको छ भन्दाखेरि सिएलइआर क्लियर गराउने होइन। SFTP NP 070593 dot होइन एट the rate के हो 192.168.200 dot, okay आफ्नो आइपी डट 168.200.5 मेरो भएन। के हो यो, मिल्छ त, मिल्छ त यो यस लेखिदिउँ त ल। पासवर्ड कसको पासवर्ड चाहियो यिनीहरूलाई? पासवर्ड भएन, पासवर्ड के हो, पासवर्ड त छैन त। पासवर्डै राखेको छैन त रकीमा, पासवर्ड छ र मेरो? ओके, साइक आउट हुन्छु म। पासवर्ड छैन हो मेरो उबुन्टुमा, पासवर्ड छैन के अरे यसमा। पर्मिसन डिनाइड भन्छ यार। अब मेरो पासवर्ड। सो GPT जिन्दाबाद। Okay, so Gemini, I do not have any kind of password. फेरि पासवर्ड किन मागिरह्यो? I created the FTP server on Rocky and Rocky do not have any password, but the client is asking the password. How? How is it? It sounds like hitting classic security wall where FTP servicing being more cautious than OS itself. के भन्छ क्या यसले यार, कस्तो। Rocky Linux does not have password and FTP daemon have SPD usually refuses to let user log in without password. The empty password issue. The if password have server often it is blank entry as a fault as null password are restricted in the configuration. Fair authentication. Set a password recommended sudo password your username. So okay. यो अरू चाहिँ गर्नु पर्दैन जसकोमा पासवर्ड छैन, मैले चाहिँ गर्नुपर्ने भयो। सुडो सेट पास के अरे पासवर्डको पिएसएस के भन्थ्यो नि, तिन कमान्ड लेखेर थियो। PSS PASSWD WD. Okay, password PA password राख्नु पनि बिर्सेँ यार म त यार। सुडो PASSWD भनेको पासवर्ड राख कसको लागि, NP070593 यसको लागि होइन।
एन्ड then enter गर्ने। इन्टर गरेपछि चेन्जिङ पासवर्ड, न्यू पासवर्ड म राख्छु। ओके, सो मैले उल्टो टाइप। Okay, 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 successfully. Okay, so sudo su राख्छु अनि sudo switch user to what NP070593। यसमा पासवर्डै माग्दैन त फेरि, हुन त रुटबाट गर्दा रिबुट गरौँ त। Sudo reboot, let's see what will happen होइन। चल्न पर्ने हो, चल्न पर्ने हो। कति मिनटको भिडियो भयो? It's around typically 46 मिनटको भिडियो भइसक्यो। ल, fail to start रे। ओके, अहिले चाहिँ हाम्रो NP070593 password okay माग्यो है त। ओके, गुड गुड होइन, क्लियर। ओके, आयो आयो। Okay, done. LS -L. So हाम्रो के भन्छ, हाम्रो चाहिँ फोल्डर चाहिँ देखियो है, फोल्डर चाहिँ यहाँतिर देखियो। You can see it कि हामीले जुन दिएको थियो त्यो फोल्डर चाहिँ देखियो। एन्ड यही नै हो, यही देखिनु नै सबभन्दा ठुलो कुरा थियो होइन। अब यहाँभित्र हामीले केही राख्यौँ भने चाहिँ we can basically के भन्छ, basic testing of FTP. Okay, so हामीले चाहिँ एक्सेस गर्न मिल्यो है होइन, फोल्डर चाहिँ एक्सेस गर्न मिल्यो। जुन फोल्डर चाहिँ हाम्रो यो के थियो, यो फोल्डर चाहिँ हामीले यहाँ बनाएको थियो। You can see it from कहाँ भन्छ यसमा ls dash. Okay, so actually हाम्रो this Sandeep केसीवाला फोल्डर थियो, त्यो चाहिँ होइन उतातिर देखिसकेको छ, यहाँ देखिएको छ होइन, you can see it. के भनेछु अरू भन्दाखेरि के छ अर्को? सो हामीले चाहिँ के भन्छ बेसिक फाइल ट्रान्सफर प्रोटोकल बनाएको छ। ओके, यहाँ हामीले एउटा फाइल क्रिएट गर्ने भनेको छ होइन, सो that कि उतातिर फाइल जान्छ कि जान्दैन, उता देखिन्छ कि देखिन्न भनेर चाहिँ बनाएको छ। अनि सी एमकेडिआइआर फिफा भनेको चाहिँ म चाहिँ के गर्छु, Lionel Messi. Okay, Lionel Messi राखेँ मैले होइन, तर मैले यो लायोनल मेसी स्पेस नराख्नु पर्ने हो यार, यसले गड्डबड्ड गराउँछ यार यो हमेसा। ओके, लायोनल आयो नि त होइन। सो यसमा चाहिँ आयो होइन, रिमुभ हुन्न यार, आरएम I think Lionel चल्छ, रिमुभिङ होम डट लायोनल फेलियर चलोस्। लायोनल I think percentage चाहिँ के चलाउनु, चेनिङ के चलाउनु पर्छ यार यसको लागि। सो चेनिङ अपरेटर के हुन्छ त्यसको लागि मैले बिर्सेँ। So remove the folder whose name is like space something वाला यस्तो नाम छ अनि space something, I mean space. Okay, rm dash rf, rm dash rf Lionel star.
आर लेख्छ गरे होइन। रिकर्सिभ भन्दा पनि I mean there is space in between. मलाई यसमा भन्दा नि यसबाट मिल्छ जस्तो लागेको छ यार। मैले कता लेखेको थिएँ यसलाई। च्याट जिपिटी भन्दा पनि आफ्नो पुरानो डकुमेन्टै खोल्दा न। ल कति धेरै हो यार। I think ब्यान्डिटमा थियो कि हो, ब्यान्डिटमा एलएस यो वाला थियो कि dot slash with this dot स्ल्यासले खोल्न मिल्छ भनेको छ रिमुभ गर्न लागि। ओके, फाइल भनेको फोल्डर भने मैले। And this is folder, okay, folder, okay. Paste गर्न पनि मिल्दैन क्या, तनाव त्यही हो क्या। RM dash RF, let's see again, RF Lionel सतायो त यार, Lionel star हो ए हो, let's see, ए हो, invalid R, no, ठिकै छ यार, त्योभन्दा त RM dot slash के हो त्यसको नाम, लायोनेल स्ल्यास यो मेसी लेख्ने। No such removing home dot Messi remote, no such directory. यसो न लायोनेल लेख्यो हुन्न, आरएम लायोनेल, लायोनेल मात्रै त छ नि। No such directory found out भन्छ त यता, पता नै यार के हो यो। Sudo remove होइन आरएम होइन, छोड्दै यस्तै हो यो, क्लियर पनि हुन्न त्यो त। डेन्जर चिज रहेछ यार यो त। कन्ट्रोल सी, यो ब्याक कहाँबाट हुन्छ बे? त ब्याक पनि हुन्न त्यो त। SFTP permission denied, फेरि permission denied. Okay, so ls l, this is there is two folder. Okay, so यो छ सेम चिज हामी यता गएर चेक गर्छौँ। Control C, create Okay, great. So उहाँ लायोनल बनाएको थिएँ, यहाँ पनि लायोनल आयो कि आउनु त होइन। अनि तर रिमुभ भएन कि अरू यस्तै होइन। सो आरएम रिमुभ चाहिँ भएन कि ड्यास आरएम स्ल्यास लायोनेल भनेर भने नो सच डाइरेक्टरी रे फोल्डर र क्याट डट डट। ओके, के हुन्छ अनि? So this is the content. Okay. Okay, so हामीलाई अरू के के भनेछ यहाँ? क्वेसन हेरौँ त। क्वेसनमा भनेको छ कि installation configuration, show user creation and permission, यो पनि गरायौँ। Provide file transfer. Okay, actually file transfer गर्नु पर्यो हामीले होइन। अनि सी फाइल ट्रान्सफर गरेपछि ब्याक the server. के भन्छ यसले? चुलो हो यार यो। Echo method to create files. So म एउटा फाइल क्रिएट गर्छु यहाँबाट होइन, त्यही फाइल क्रिएट गर भनेको छ होइन। सो एउटा नयाँ खोल्ने, नयाँ खोलिसकेपछि यहाँदेखि बाहिर जाऊँ होइन। अनि त्यसमा चाहिँ हामीले एउटा ls -l गरिसकेपछि त्यो केही पनि छैन हाम्रोमा है। हामीले के गराउँछ भन्दाखेरि Okay, so what will we do is एउटा चाहिँ हामीले क्रिएट गर्छ फोल्डर है। फोल्डर चाहिँ एक्चुअली क्रिएट गर्छ mkdir। यसमा चाहिँ के भन्छ, नेम NP070593 593.SandeepKC भनेर एउटा फोल्डर क्रिएट गरौँ।
होइन। फोल्डर क्रिएट गरिसकेपछि okay, this is actually good. Folder create गरौँ या अलि सर्ट नेम राख, सन्दीप केसी मात्र राखौँ न, सन्दीप केसीवाला फोल्डर सन्दीप केसी 593, किनकि मेरो लास्ट ऊ भयो। अनि यो गरिसकेपछि एलएस ड्यास एल आयो, सन्दीप केसी 593 आयो। सिएच पर्मिसन के नदिएको छैन यहाँ, त्यतिकै दिउँ न, छोडिदिउँ, त्यतिकै छोड्यौँ है त। पर्मिसन नदिएर छोडिसकेपछि we can say what is the thing. Okay, cd slash के छ हाम्रो सन्दीप केसी 593। इभन के हो ए होइन र, सिडी क्याट चेन्ज डाइरेक्टरी भनेको हेरौँ त के गरेको छ यसले। यिनीहरूलाई त छ त, युजर त ओपन गर्नु पाउनु पर्ने त। हेर्छु है, सिडी स्ल्यास सन्दीप केसी। चेन्ज डाइरेक्टरीको सिडी होइन र, सिडी डट ब्याक होइन, एलएस एसएल। सिडी डेस्कटप पनि आउँदैन त यार, डिई। यसमा फेरि यस्तो हुन्छ के गरे त्यसको नाम के छ अरे सन्दीप केसी 593 अगाडिपट्टि हुँदो रहेछ नि त होइन। अचम्म बनायो यार होइन। अब यसमा चाहिँ हामी के दिउँ, फेरि डेस्कटपलाई नै राख्न पर्ने हुन्छ यार, त्यो कारणले सिडी यहाँ बनाऊँ न, बाहिरै बनाइदिउँ न, बाहिर बनाइदिइसकेपछि सजिलो पनि हुन्छ। डेस्कटप बाहिर बनाइसकेपछि यसमा बनाऊँ। ओके, एमकेडिआइआर एउटा डाइरेक्टरी बना। डाइरेक्टरी चाहिँ के बना भन्दाखेरि त्यही हो, Sandeep 593 59 Sandeep KC 593 भन्ने। त्यसभित्र चाहिँ सिडी सन्दीप केसी 593। यसमा चाहिँ के बना भन्दाखेरि I would say touch my name भनेर म बनाउँछु। अनि पछाडि nano my name. So hi, this is my name and this is Sandeep KC is my name. Hi Sandeep KC is dot C dot is my name. Okay, यो भनेपछि hi, my name is Sandeep KC. This is more than enough.
Okay, and then X गराएपछि अब यसलाई पुस कसरी गर्ने हो, पुस गर्नेतिर लागौँ। अरू हेर्नुभन्दा पनि log back to the FTP server, FTP सर्भरमा log back हो। Okay, cd dot dot, cd dot dot. Okay, यसमा मेन डाइरेक्टरीमा आयो। मेन डाइरेक्टरीमा आइसकेपछि एउटा कमान्ड छ sudo lftp dash sorry e dash e अनि cs it set SSL is to verify रे, भेरिफाई स्पेस होइन है, स्पेस होइन। So verify dot dash dash certificate no अनि dash u dash u, okay sorry dash u space space, okay and okay this is good. अनि dash u np 070593 आफ्नो युजर नेम, त्यस पछाडि चाहिँ मेरो IP number 192.168.200. Sudo. Okay, password माग्यो। LFTP मा आएँ, मा आइपुगेँ। PWD home NP, okay, के गरा भनेपछि भनेछ यसले note we have done this previously रे। ओके, हामी गरिसक्या हो। ls dash l। No route रे। ओके, सो स्टेप 8 मा चाहिँ म एउटा नयाँ ऊ खोल्छु टर्मिनल। भनेपछि यसमा चाहिँ म लगइन हुन्छ एक्चुली। ओके, सो यसमा के गर्नुपर्ने हुन्छ मैले cd np 0705 9 होइन यार, यसमा होइन फेरि np 070593.Sandeep KC। Okay, slash हुनुपर्ने हो यार। यता के आउँदैन, क्लियर पनि हुन्न त यता यार।
अरे भने मैले उल्टो उल्टो जोइन गरेको छु यार, यो होइन। ओपन इन टर्मिनल, यसमा के छ? LFTP dash you अनि CNP 0705593 dot, होइन यो होइन, यो गराउने अनि C 192.168.200.5 मेरो यो हो। सो यही हुनुपर्ने पासवर्ड पनि। अनि C LS dash L छैन भन्छ त। ड्यास you dash five के मैले अफ गरेको छु र? अफ भएर भएको त होइन त्यो। ए के हो के हो? Close terminal. No route to host रे। और यसलाई खतम गरिसकेपछि I think जान मिल्छ कि। Basically open in terminal ls dash के अरे ls dash l त कामै भएन नि। cd okay अनि c that's my name lftp dash u त्यो झ्याउङ लगाइसक्यो यार, यो भएकै छैन। 192.168.200.8। Okay S S no route, कस्तो नो राउट, नो राउट मात्रै देखाइरह यहाँ, यही त छ फेरि। We change the directory. So के गर्यो यसले? ओके, सो यो सब फेरि सुरुवात गर्नुपर्ने हुन्छ यार, कस्तो झ्याउ मात्रै भयो। ओपन टर्मिनल अनि सी कमान्ड कता गयो ल ल यहाँ छ होइन एसएफटिपी त्यति। सो ओके, यहाँ तिन छ, आफ्नो काम छ। यो भइसकेपछि हामी फाइल क्रिएटै गर्नुपर्ने छ क्या यार। क्रिएट गरेर फाइल हालेको सक्सेसफुल्ली आउनुपर्छ कि। Basic testing file transfer client server. Okay, अनि हामीले भन्छ एउटा फोल्डर क्रिएट गर भनेको छ होइन। सो ब्याक हुने, अनि यहाँबाट चाहिँ हामी कन्ट्रोल सी गऱ्यो भने हुन्न यो फेरि खै किन नयाँ नयाँ क्रिएट गर्ने। अनि सी एक्जिट लेख्यो भने चाहिँ हुन्छ कि, I think more of exit लेख्यो भने चाहिँ हुनसक्छ। यहाँतिर चाहिँ हामीले के बनायो भने सिडी डट डट भने होइन। सो एलएस ड्यास एल मैले के बनाएको थिएँ यहाँ, सन्दीप केसी 593 बनाएको थिएँ होइन। त्यसभित्र चाहिँ मैले ऊ पनि बनाएको थिएँ। ओके, त्यसभित्र मैले त्यो पनि बनाएँ। त्यो पनि बनाइसकेपछि चाहिँ म के गर्छु भन्दाखेरि त्यतासम्म मिलेछ। त्यसपछि log back to FTP server, log back to FTP server भनेको त्यसपछि होइन। त्यो बनाइसकेपछि चाहिँ log back to FTP server रे। सो योवाला कमान्ड चला भनेपछि बेसिकली योवाला ड्यास ई सेट एसएसएल होइन, एलएफटिपी एभ्रिथिङवाला। खै यसलाई हल्का ठुलो बनाऊँ त, मैले रङ त हालेको छैन नि। Dash U certificate LFTP dash E अनि space slash SSL verify certificate no dash U भेरिफाईको spelling बिग्रियो मिलेको certificate, okay it's okay, सबै ठिक छ नि। 1925 नै हो, 070593 यो चल्यो। अनि सी सुडो यही नै हो। भएपछि पासवर्ड युजिङ गरौँ लागि। ओके, यो भयो। यो भइसकेपछि के देखाएको छ कि यसले एलएस ड्यास एल साइक आउट हुन आँटिसके भनेको। Come on, come on, come on, come on. Okay, so यसलाई कसरी चेक गर्न मिल्छ भन्दाखेरि यसरी चेक गरौँ न यसलाई। यो भनेको हाम्रो ऊ भयो होइन। यो गरिसकेपछि चाहिँ then we need कि हामीलाई के चाहियो चाहिँ माथि आइज बेसिक टेस्टिङ। ओके, एकचोटि भयो भने फोटो खिचेर राख्ने हुन्थ्यो भनेको। भनिसकेपछि एल यही गरेछ क्या यसले, बट यहाँ नो राउट लेखेछ, no route to host, no route to host, delaying before connect.
अर्को कमान्ड चल्छ कि? यो कमान्ड त चलेन यार। च्याट जिपिटी जिन्दाबाद। So GPT, I think this is good. So why there is this problem? Try this command instead भनेछ हैन। ओके, सो ट्राई गरिहालौँ न। Dash e set FTP रे, dash e set FTP। आखिर छिर्ने त ती भित्र नै हो, फेरि किन यस्तो ऊ हो? ओके, त्यो भन्दा पनि म किन धेरै सोचिरहेको छु कि यार यत्रो। Sandeep KC 14। Okay, so ls dash l चलिरह, यो पनि चले छैन। So open in terminal Sandeep. Lionel Messi create गरेँ मैले, गर्नु त होइन, त्यो क्रिएट गरेँ कसरी? होइन। एउटा कमान्ड थिएन र भने कमान्ड एसएफटिपी होला हौ। So actually SFTP is working है। SFTP is so LFTP oh no. Okay, यो कमान्ड चेक गर्नुपर्ने हुन्छ। So LFTP Exit left. Okay, so sudo lftp sudo lftp dash e dash e अनि कमान्ड चेन्ज भयो क्या हो I think. So dash e set FTP is to set FTP is to set FTP is to, okay, set FTP is to SSL no allow no SSL allow no, okay, SSL है। Connection is refused भन्छ नि त। Exit sudo lftp dash ua वाला कमान्ड हानेको चलाउनु पर्ने हो। NP070593। अर्को के छ? 192.168.200.5। No route to host भन्छ क्या, नो राउट टु होस्ट रे। सेट एसएसएल पनि त ठिकै थियो त कमान्ड। कन्ट्रोल सी। यो वाला होइन, ओके यो वाला भन्छ। चलिरहेको त फेरि एलएस ड्यास एल गर्ने बेला नै किन लाइक एलएस मात्रै गरौँ त, कन्ट्रोल सी एलएस मात्रै गरौँ त। नो राउट टु होस्ट रे। के भनेछ यसले? सो भनेछ कि try this command LFTP STP यति यति यति। चल्छ त, बाइपास हुन्छ त, हुन्न होला। बाइपास कहाँबाट होला क्या यार, हुन्छ त। LFTP STP S2 NP07 copy paste हुँदा कति मजा हुन्थ्यो है। Control C exit ल्या सिडी ओके। सो मलाई के चाहिएको थियो? LFTP STP is to LFTP LFT S। तल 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 अझै तल। Okay, S2 S SFTP S2 double slash NP 070593@192.168.200.5। Password त माग्छ क्या फेरि, चल्नु छैन। So cd np 070593.sandeepkc.com, dot com होइन यार, सन्दीप केसी हो। सो यसमा जाने, यसमा गइसक्यो भने चाहिँ यो कमान्डलाई चाहिँ कतै न कतै राखिहाल्नुपर्छ, नत्र चल्दैन फेरि अरू कमान्ड। ओके, सो म किन पेस्ट गरिदिन्छु, पछि कहिले चाहिन सक्छ। ओके, सो त्यो कमान्ड भयो। अनि त्यस पछाडि what we can do is त्यस पछाडि ओके, हामी त्यहाँभित्र छिरिसकेपछि हामी त्यहाँ गयो है, सिडी भित्र गयो। भित्र गइसकेपछि what you can do is धेरै ट्रान्सफर गरेको त यार, यसले त यार ट्रान्सफर हुन्छ र? Terminal cd ls ls dash l cd के हो यो? Sandeep KC ls dash l my name। त्यो त्यत्तिकै भित्र कसरी छिर्छ हौ यार, जम्मा बनायो त्यो त। सो एमपुट रे, एमपुट त्यति त कमान्ड लेख्छ, के लेखेछ? एमपुट कहाँ गयो? एमपुट my name, त्यही हो, mput my name. No file directory छ त। के गरेको गरायो त्यसले यार, अचम्म लाग्यो मलाई। बाहिरै बनाएको थियो र होइन, त्यो फिफा भन्ने फोल्डरभित्र बनाएको थिएन र भने। PWD home LS SL यो गरेर आउँछ। Sandeep KC 593 mput Sandeep KC 593. It is good. Root लेखिदिउँ न त, Sandeep KC 593. Okay, sorry, slash is a directory put के भनेको अहिले? ओके, धेरै दिमाग नचलाम होइन। So yes, I think this should be better. Okay. Because put command is only designed to upload single files. It does not know how to climb up the file. So you mentioned earlier. Lionel name issue. कहाँ छ लायोनेल? छ रे? छैन, यहाँ छ माथि। ओके, सो देखियो यसलाई। सो मेरो I mean, there is a file inside what Sandeep KC 593, and I want that file name to upload and upload into the server from the client. Okay, कति मिनट भयो? 2 घन्टा त यसै पुग्यो होला। 1 घन्टा 37 मिनट त। के भन्छ यसले? Put. Okay, so okay, this is put. यस्तो गरेपछि क्लियर गरेपछि हराउँछ यो। Thank God, हराउने रहेछ यार। ओके, बल्ल थाहा। LS -L. Okay, आयो है त, यो आयो। यो आइसकिसकेपछि चाहिँ मलाई यो देखाउनु पर्छ, एउटा पिडब्लुडी भनेर देखाउनु पर्छ। सो पिडब्लुडीमा देखाउँदा यो छ। अनि पछि सो अर्को देखाउनु पर्यो, LS -L भनेर देखाउनु पर्यो है, ड्यास ड्यास एल भनेर देखाउनु पर्यो। सो यो गराइसकेपछि यो सबै देखिन्छ। सो हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीलाई चाहिँ पुट होइन, हाम्रो कमान्ड के दिएछ? पुट। सो एम पुट हो कि पुट हो? पुट नै लेख्दै मैले पुट। अर्को के छ? Sandeep KC 593, 5993 slash, त्यसभित्र के छ? My name भनेर भाषा मान्थे, my name भनेर एउटा छ। सो I'm just expecting कि काम हुन्छ। 24 बाइट मास्टर, यस, यही यो फोटो चाहिएको थियो। ल, हाम्रो काम पुग्यो। ओके, सो हे 24 file byte transferred रे होइन। एक्चुअली यो वाला चाहिएको थियो मलाई। सो म कहाँ छु भनेर देखाउँदाखेरि पनि सजिलो होस्। सो होम होइन, अनि यसै किन सबै चाहियो र? Isn't this good enough? एउटा भनेको यो होइन यार, LS -L। अर्को भनेको के भन्छ यो पिडब्लुडी कमान्ड चलाएको, अर्को चलायो यो, अर्को चलायो पुटवाला कमान्ड चलायो, अर्को के भयो? 24 बाइट ट्रान्सफर भन्यो होइन। अनि यो 24 file byte transfer भइसकेपछि अर्को के चाहिएको थियो हामीलाई? यति नै हो। We can C कि यति यहाँ यति नै हेर्न सकियो। एउटा पुराको पुरा चिज यहाँ हेर्न सकिन्छ, एउटा पुराको पुरा चिज यहाँ हेर्न सकिन्छ। सो अनि एउटा चाहिँ there is huge chance, एउटा चाहिँ यहाँभित्र हेर्न सकिन्छ। Okay, so enough, good enough होइन। अनि सी के हो? सो 12 11 12 समथिङ लेखिदिन्छु। अनि यसमा चाहिँ के हुन्छ अनि चाहिँ समथिङ नभनौँ, successfully file transferred from client to server, client to server. Okay, अनि यसि अब एक्सेस गर्न पर्यो है। बट यार हामी यो फाइल पठाउनु त पठाइयो होइन, तर मैले त्यसमा पठाएन फेरि के, त्यसै लाग्यो क्या मलाई। म कहाँ थिएँ, मैले त रुटमै पठाइदिएँ नि त। रुटमा पठाउनु भन्दा पनि मलाई त त्यो उसमा पठाउनु थियो नि त होइन। मैले गल्ती गरेँ यार। ओके, एउटा अर्को भिडियो लिन, अर्को ऊ लिनमा कति टाइम लाग्दा होला होइन। So control shift, sorry, terminal, I think command A नै हो होइन, यो कमान्ड हो। अनि मैले चाहिँ 145 राखेँ अनि त्यसपछि एलएस -l गर्दै। ओके, सो म के अरे सिडी के हो NP070593.Sandeep KC space. Okay, म यसमा आएँ, यसमा आएपछि PWD, so यो गरायो। यसमा आइसकेपछि एलएस -l यो बनायो। ह्या, यो मात्रै आयो। ls -l। Okay, ls -l गरिसकेपछि म यहाँ आएँ। यहाँ आइसकेपछि my name के हो रुट ओ यार कन्फ्युज मात्रै भइरहेको छु त यार। यो त सिडी ब्याक हो होइन, फेरि अन्त जान्छ, त्यही भएर यहाँ आयो है। त्यसपछि पासवर्ड हान्ने, ल ls -l चारवटा आउँछ। ओके, ल आयो। आइसकेपछि PWD म कहाँ छु, म NP नम्बरमा छु। अनि सो यो गराइसकेपछि ls -l गराइसकेपछि आयो। ओके, सो भनिसकेपछि त्यो आयो। अनि सिडी मलाई कहाँ जानु छ, यो भित्र छिर्नु छ। ओके, यो भित्र छिर्ने भएपछि cd NP070593.sandeepkc.com, okay, .com थोडी होला। ओके, म यहाँ आएँ। यहाँ आइसकेपछि चाहिँ मलाई के चाहियो, पुट होइन, पुट नै चलाउने हो। पुट चलाउने, पुट के चलाउने भन्दाखेरि हाम्रो के छ, सन्दीप केसी। सो सन्दीप केसी 593 को भित्र चाहिँ के छ, एउटा फाइल my name भन्ने फाइल छ, त्यो चाहिँ पठाउने हो कि। ओके, 24 बाइट ट्रान्सफर भनेको छ। अब योलाई चाहिँ एक्चुअली स्क्रिनसट गर्नुपर्ने हो। सो हामीले बनाएको त्यो अनि उसमा चाहिँ हामीले के गर्यौँ, राखिदियौँ। So enough. Okay, कमान्डलाई म के गराइदिन्छु, हाइलाइट गरिदिन्छु होइन। अनि एउटा यो भयो, एउटा यो भयो। हामीले स्पेसल्ली हेर्ने भनेको यही फाइललाई हो, अर्को यो फाइललाई हो होइन।
अनि सी अर्को सिडी एनपी होइन, अर्को भनेको यसमा थिएँ म, अनि यो चाहिँ मैले हाने होइन। अनि त्यसपछि एन्सर के आयो? एन्सर आयो यो। सो हामीले हाइलाइट कसलाई गर्नुपर्ने हो? एन्सरलाई। त योलाई हाइलाइट गरिदिउँ, भयो त, यति भयो त सस्तो। ओके, सो यसमा आउने अनि सी the file transfer successfully को फोटो राखिदिउँ and then to top and bottom वाला राख्दा बेटर हुन्छ। Okay, so done. अब चाहिँ म के गर्छु, एन्ड 13मा checking from the server. So checking from the server. Okay, server यो हो। Okay, so clear ls dash l हैन, अनि पछाडि cd slash np070593 dot Sandeep KC no such file. यसमा पनि ओके, यसमा आएँ। यसमा आइसकेपछि चाहिँ मलाई के चाहिएको थियो? क्लियर गर्छु यार, मिस्टेक पनि के राख्ने यार। ls dash l cd अगाडि राख्ने, no such file directory found. Clear cd space back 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 back. Okay, so clear गरिदिन्छु। अनि त्यस पछाडि चाहिँ म के गर्छु भन्दाखेरि ls dash l अनि यो देखाउँछ। यो देखाइसक्यो भने चाहिँ अर्को देखाउने भनेको पर्टिकुलरली यो हो, इन्टर गर्ने अनि सी न्यानो अनि सी के अरे यसमा पनि ls dash l गरिदिने। अनि त्यस पछाडि आउँछ यो, अनि सी यो आइसकेपछि cat my name, so hi my name is आयो। Okay, so I am able to read it from the ऊ है। त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि होइन, अनि अर्को भनेको के कमान्ड चलायो, सिडी कमान्ड चलायो, त्यस पछाडि ls dash l command चलायो होइन, त्यस पछाडि look at it here, cat my name अनि सी फिनिस, बिन्दास बिन्दास। Okay, and here checking from the server and checking and then confirming from the server. Okay, so confirming from the server, control S. Okay, so this is it for today. यति नै आजलाई। हाम्रो चाहिँ के थियो, सर्भरको थियो है, के भन्छ FTP सर्भरको थियो, and it is finished right now. अरू कुरा चाहिँ पछि हेरौँला। And have a good day.